नमस्कार। समसामयिक विषयहरू समेटेर तयार पारिएको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। सन् 2024 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरेका छन्? सन् 2024 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरेका छन् भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ भिक्टर एम्ब्रोस र ग्यारी रम्बकनले। अर्को प्रश्नमा हेरौँ, भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे? भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ जोन जे हफिल्ड र जेफ्री ई हिन्टनले। मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ आसमा कुमारी केसी। अर्को प्रश्नमा हेरौँ, बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहाँ र कहिले सम्पन्न भयो? बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 नोभेम्बर 19देखि 21सम्म ब्याङ्कक थाइल्यान्डमा। प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ तपस अधिकारी। राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ नेपाल टेलिकम। यसैगरी व्यक्तिगततर्फ रहेका छन् राजबहादुर शाह। ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कारको शिलान्यास कहिले भएको? ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कारको शिलान्यास कहिले भएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 कार्तिक 23 गते। नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ? नेपालको क्रिकेट इतिहासमै पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ 8 टिमको। सञ्चालन मिति रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 15देखि पुस 6सम्म। सहभागी टिम रहेका छन् Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Pokhara Avengers, Kathmandu Gurkhas, Chitwan Rhinos, Janakpur Bolts र विराटनगर किङ्स। फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ BB-। अन्तर्राष्ट्रिय फिच रेटिङ्सले 2081 मङ्सिर 6 सन् 2024 नोभेम्बर 21मा यस्तो रेटिङ प्रतिवेदन सार्वजनिक गरेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ नोभेम्बर 25देखि डिसेम्बर 10सम्म। फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 6देखि 9 ललितपुरमा। सातौँ मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा को हुन्? सातौँ मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ मिस्टरतर्फ ओसियनजङ थापा र मिसतर्फ उपासना रामधाम रहेका छन्। अर्को प्रश्नमा हेरौँ, 25 फिट अग्लो ढुङ्गाबाट निर्मित बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? 25 फिट अग्लो ढुङ्गाबाट निर्मित बुद्धको मूर्ति कहाँ निर्माण गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ हेटौँडा स्थित गुम्बा डाँडामा।
नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो भनिएको छ। नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2077 पुस 2 गते। मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ त? तपाईँको सही उत्तरमा रहेको छ 135 मेगावाट। हालसम्मको सर्वाधिक कमाई गर्ने नेपाली फिल्म कुन हो? हालसम्मको सर्वाधिक कमाई गर्ने नेपाली फिल्म कुन बनेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए छक्का पन्जा 5, बी 12 गाउँ, सी पूर्णबहादुरको सारङ्गी र डीमा रहेको छ रस्सो दीर्घ। तपाईँहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन सी पूर्णबहादुरको सारङ्गी। यसै गरी अर्को प्रश्नमा हेरौँ। आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ नेपाल ट्रेड। अगाडि हेरौँ। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 8 देखि 11सम्म कम्बोडियामा। यसै गरी अर्को प्रश्नमा रहेको छ, नेपाल चिकित्सा सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 28 र 29 काठमाडौँमा। हालै नेपाल धितोपत्र बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ? हालै नेपाल धितोपत्र बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन्तोष नारायण श्रेष्ठलाई। साथीहरू, हामीले प्रस्तुत गरेको समसामयिक परीक्षा सहयोगी विषयवस्तुहरू यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। अगाडि हेरौँ। हाल नेपालमा साक्षर जिल्लाहरूको सङ्ख्या कति पुगेको छ? हाल नेपालमा साक्षर जिल्लाहरूको सङ्ख्या कति पुगेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 66वटा। नेक्स्ट प्रश्नमा हेरौँ। हालै स्थानीय तहमा रिक्त पदका लागि निर्वाचन कहिले सम्पन्न भयो? हालसालै स्थानीय तहमा रिक्त पदका लागि निर्वाचन कहिले सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 16 गते।